मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, यो देशका जुनसुकै सरकारी अफिसहरूमा जाँदा कार्यालयको अगाडि दर्जनौँ गाडीहरू व्यवहारिक अवस्थामा, अस्रल्ल अवस्थामा देखा पर्छन्। त्यसले वातावरण प्रदूषण, सुन्दरतामा र अरबौँको सम्पत्तिसम्मको क्षति भइरहेको छ। यो देशको अरबौँको सम्पत्तिको क्षति कहिलेसम्म हेरेर बस्ने हो सभामुख महोदय? म सभामुख महोदय मार्फत स्पष्ट रुलिङ सरकारलाई होस् भन्ने चाहन्छु। देशभरि बिग्रिएर बसेका यातायातका साधनहरू तत्काल त्यसको मूल्याङ्कन गरी, त्यसको बिक्री वितरण गरी, त्यसबाट आउने रकमको सदुपयोग हुने गरी एउटा विशेष कार्यक्रमको घोषणा गर्ने हिसाबले सरकारको प्रस्तुतिका लागि रुलिङ होस्, म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तेजुलाल चौधरी।
सामान्य सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भन्ने गरेको छ, तर किसानहरूलाई न मल उपलब्ध गराउन सकेको छ। किसानहरू अहिले मलको अभावले चर्को घाममा दिनभरि लाइनमा बस्दा पनि रित्तो हात फर्केर घर फर्कनु परेको छ। त्यसै कारणले म आग्रह गर्न चाहन्छु सरकारलाई मल, खाद र सिँचाइको तुरन्त उपलब्ध गराइदिन जोरदार माग गर्न चाहन्छु। प्रत्येक सरकारी अफिसहरूमा भित्र छिर्दाखेरि घुस लिने र दिने दुइटै शत्रु हुन् भनेर लेखेको छ, तर सप्तरी जिल्लाको मालपोत कार्यालयमा सेटिङको रूपमा व्यापक रूपमा घुस लिने र दिने काम भइराखेको छ। घुस नदिकन कामै नै अगाडि नबढ।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको लागि 10% शय्या छुट्याई नागरिकलाई निशुल्क सेवा दिनुपर्छ भनिएको छ, तर यो लागू भएको छैन। यसको नियमन पाटो झन् फितलो छ। 10% निशुल्क सेवा नदिँदा कारवाही के हुने भन्ने स्पष्ट व्यवस्था छैन। अनौपचारिक अनुगमनमा जाँदाखेरि मापदण्ड मन्त्रालयको निर्देशनमा मात्र सीमित भएको देखिन्छ र 10% सेवा यो कुल शय्याको 10% हो कि बिरामी सङ्ख्याको 10% हो भन्ने पनि स्पष्ट छैन। केही अस्पतालहरूले शय्या शुल्क मात्र निशुल्क गरेर अन्य सेवा चाहिँ चर्को शुल्क उठाइरहेको पाइन्छ। सभामुख महोदय, सरकारी अस्पताल, निजी अस्पताल, सामुदायिक अस्पताल, प्रतिष्ठानका अस्पताल, मेडिकल कलेजका अस्पताल कसरी सञ्चालन गर्ने, सेवा सुविधा के हुने, सेवा नदिएमा दण्ड के हुने भन्ने स्पष्टताको लागि नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी छ। होइन भने निजी अस्पतालको अटेरी र मन्त्रालय।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, कास्की जिल्लाको पोखरा वडा नम्बर 1बाट पोखरा 25 हरिचोकबाट याम्दी निस्कने सडक भुक्तानी नदिएका कारणले बन्द भएको भन्ने कुरा थियो र त्यस पछाडि फेरि भौतिक पूर्वाधार मन्त्री र सचिवलाई भेटेर कुराकानी गरिसकेपछि त्यो भुक्तानी अगाडि बढाउने र त्यो सडक निर्माण कार्य सुरु गर्ने भनेर भनिएको थियो। त अहिलेसम्म पनि त्यो सुरु भएन। त्यसप्रति म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी निर्वाचन क्षेत्र रणनीतिक सडकको पनि भुक्तानी रोकिएर काम अहिले पनि ठप्प भएको छ, जो माछापुच्छ्रे गाउँपालिका चक्रपथको रूपमा छ, त्यसको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको वातावरणीय महाशाखाले पोखरा 23 को घाँटीछिनादेखि 85सम्मको सडक र पोखरा 22 को फेवातालको किनारदेखि माथि पोखरा पुम्दी पुग्ने सडक अहिले पनि वातावरणीय सहमति तलबाट प्रदेशले निर्माण गर्नुपर्ने।
मान्य सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, हालै दाङ जिल्लाको देउखुरी राप्ती गाउँपालिका 3 मसुरिया निवासी दिलसरा केसी आफ्ना 4 वर्षीय नातिसँगै घरको आँगनतर्फ लाग्दै गर्दा एक्कासी बिजुलीको तार चुडिन पुग्यो। आफ्नी श्रीमती र नातिलाई बिजुलीको तारले बेरेको देखेपछि गोरखबहादुर केसी छुटाउन अघि सर्नुभयो, तर करेन्ट लागेर तिनैजनाको दुखद निधन भयो। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2073देखि 2080 सालसम्म 8 वर्षको अवधिमा 2200 भन्दा बढी नेपाली नागरिकको मृत्यु विद्युतजन्य कारणले भएको छ। त्यस्तै घाइते र अङ्गभङ्ग हुनेको अवस्था पनि कहाली लाग्दो छ। यस्तो घटना दोहोरिन नदिन पर्याप्त सावधानी अपनाउन, मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा घाइते र अङ्गभङ्ग हुनेलाई निशुल्क उपचार, क्षतिपूर्ति र रोजगारीको व्यवस्था गर्न म नेपाल सरकार मार्फत नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गर्दछु। जय नेपाल।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, केही समय यता देशभरि हावाहुरीको कारणले गाउँ बस्तीमा घर टहरा र किसानहरूले लगाएको मकै, केरा, मेवा, फलफुल आदिहरू तहस नहस भएर समाप्त भएका छन्। ती जनता र किसानहरूलाई चाँडो से चाँडो राहतको उचित व्यवस्था गर्न सरकारलाई सँग म माग राख्दछु र साथसाथै देशभरिका किसानहरूको लागि पर्याप्त मात्रामा सहुलियत दरको मल उपलब्ध गराइदिनको लागि राप्रपा जोरदारसँग माग राख्दछ। र साथसाथै दुध किसानहरूले अहिलेसम्म 4 अरब रुपियाँ पाएका छैनन्। मकवानपुरको मात्र 50 करोड रुपियाँ बाँकी भएको हुनाले चाँडो से चाँडो ती किसानहरूलाई दुधको पैसा दिनको लागि सरकारसँग जोरदार माग राख्दछु। धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, संविधान निर्माण भए पश्चातको दोस्रो आम निर्वाचन पछि सम्मानित संसदमा उपस्थित भएर चौथो अधिवेशनको काम कारबाहीमा छौँ। तर सभामुख महोदय, सङ्घीय प्रतिनिधि सभा नियमावली 2079 को नियम 257मा महिला समन्वय समिति बनाउन सकिने भन्ने व्यवस्था छ। तर आजसम्म पनि महिलाका विषयमा सभामा समान धारणा बनाउन तथा त्यस्ता धारणालाई बहस पैरवीमा ल्याउनका लागि महिला संयोजक रहने गरी एक समिति रहनेछ भनिएको छ नियमावलीमा। सभामुख महोदय, यो सम्मानित संसदको कार्यकाल 18 महिना बितिसक्दा पनि महिला समन्वय समिति बन्न नसक्नुमा कसको कमजोरी हो? सभामुख महोदय, सङ्घीय संसद प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भएको महिला समन्वय समिति तत्काल निर्माण गर्न पहल गरियोस् भनी ध्यान आकर्षण होस् भन्न।
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, मनाङ जिल्लाको नासु गाविस गाउँपालिकामा दुध खोलामा करिब 73 सालमा 50 मिटरको पुल सुरु भएको, त्यो ठेकदारले हालसम्म 8 वर्ष भइसक्यो, त्यो 40% मात्रै काम भएको छ। त्यहाँ पर्यटनको अत्यन्त सम्भावना भएको र देशभरिमा सबभन्दा बढी पर्यटन जाने नासु गाविसको गाउँपालिकाको वार्ड नम्बर 5 र 6 मा त्यो पुल 8 वर्षदेखि अधुरो छ, 50 मिटरको पुल। यो देशमा कहिले विकास हुन्छ? यो ठेकदारले कहिले काम गर्ने हो? पैसा पनि समयमा ठेकदारलाई दिनु पर्यो र ठेकदारले समयमा काम गर्नु पर्यो भनेर हामीले पटक पटक आवाज उठाएछौँ। त्यहाँका मानिसहरू, तिल्चे गाउँका दुईटा वार्डका र गोर्खाका मानिसहरू त्यो पुल बिना बर्खामा मर्न बाध्य भएका छन्। विद्यार्थी भाइ बहिनीहरू पढ्न जान सकेका छैनन्। त्यसले गर्दा यथाशीघ्र त्यो पुल बनाउने व्यवस्था सरकारले छिटो गरिदियोस्। सम्मानीय सभामुखसँग रुलिङ गर्न चाहन्छु। सम्मानीय सभा
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला गलकोट नगरपालिका स्थित मलम काँडेबास जोड्ने पचुवाको पुल विगत 5 वर्षदेखि हेर्न नहुने भएर बसेको छ। खोला बीचमा पिल्लर ठडाइएको छ, तर अहिलेसम्म बनेको छैन। सम्माननीय सभामुख महोदय मार्फत त्यो पुल यथाशीघ्र निर्माण गर्नको निम्ति सम्बन्धित निकायमा निर्देशन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन सालझन्डी ढोरपाटन सडक खण्ड अन्तर्गत बुर्तिबाङदेखि ढोरपाटनसम्मको बाटो पनि त्यस्तै अल्पत्र भएर कुनै पनि गाडी हिँड्न नहुने अवस्थामा छ। बर्खा लागिसक्यो। सम्माननीय सभामुख महोदय, त्यो क्षेत्रका नागरिकहरू ढोरपाटन जान चाहन्छन्, तर बाटो निकै चाहिँ हिँड्न लायक छैन, निकै अप्ठ्यारो छ। त्यो बाटोको लागि पनि सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायमा छिटो निर्माण प्रक्रिया अगाडि बढाउनको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, बुटवल पावर कम्पनीले हालै 43%देखि 70%सम्म विद्युत महसुल वृद्धि गरेको छ, जसका कारण स्याङ्जा जिल्लाको गल्याङ, ग्वालिङ, भिरकोट, चापाकोट नगरपालिका र पाल्पा जिल्लाको रम्भा गाउँपालिका तथा रामपुर नगरपालिकाका सेवाग्राही उपभोक्ताहरूको ढाड सेक्ने काम भएको छ। महसुल वृद्धिका विरुद्ध त्यहाँका जनता आन्दोलनरत छन्। आन्दोलित जनताले बीपीसीको लेखा शाखामा तालाबन्दी गरेको छ भने मिटर रिडिङ पनि बन्द छ। समयमै समस्याको समाधान नगरी आन्दोलन थप चर्कन गई नसोचेको परिस्थिति सिर्जना भई कुनै पनि घटना घट्न सक्छ। यसको जिम्मेवारी बीपीसी, विद्युत नियमन आयोग र स्वयं नेपाल सरकारले लिनुपर्नेछ। विद्युत नियमन आयोगको अध्यक्षको पदावधि सकिन 2 दिन मात्रै बाँकी रहेको अवस्थामा महसुल बढाउन सिफारिस गर्नुले दाल में कुछ काला है भन्ने भनाइलाई चरितार्थ गर्दछ। यसरी जनताको ढाड सेक्ने गरी महसुल वृद्धि गर्नु गलत र अक्षम्य छ। वृद्धि गरेको महसुल तत्काल खारेज गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सभामुख महोदयज्यू, यो बजेटमा पनि सरकारको नीति र कार्यक्रममा पनि यो कृषि दशक भनिएको छ, तर कृषि दशकैमा मल खादमा अनुदान कटौती भएको छ र मल खाद पाइरहेको छैन र युरिया, डिएपी, पोटासको फ्याक्ट्री बनाउने कुनै जिकिरै छैन। अनुदान पनि सबै भ्रष्टाचार भएको छ, उत्पादनमा अनुदान दिनुपर्ने आवश्यकता छ र विद्युत महसुल जुन कृषि मिटरमा लाग्छ त्यो मत्स्य पालन र पोल्ट्री फार्मलाई पनि दिनुपर्ने आवश्यकता छ। अर्को कुरा, यो प्रहरी सेवामा जुन एसएसबीको बढुवाको कुरा धेरै चर्चामा आएको छ, कनिष्ठलाई वरिष्ठ, वरिष्ठलाई कनिष्ठ बनाउने कामहरू भइरहेको छ। यस्तो भयो भने प्रहरी सेवामा प्रहरीहरूको मनोबल घट्छ र आवश्यक पक्कै त्यो देशको हितको लागि हुने छैन। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, हिमाली र पहाडी जिल्लाहरूमा ट्रान्सपोर्टेसनको काम गर्दै आएका खच्चर र गधा जुन चाहिँ हिमाली र पहाडीको जनताको लागि खाना पुर्याउने र धेरै किसिमका सामग्रीहरू ओसार पोसार गर्ने काममा लागेका छन्। जहाँ मानव शक्तिले भ्याउँदैन त्यहाँ यी खच्चरहरूले खाने सामग्रीहरू पुर्याउँछ, जसले गर्दा ती हिमाली र पहाडका जनताहरूले आफ्नो पेट भर्ने काम गरेको छ। तर उसले क्विन्टलौँ जुन अछामको कर्णाली नदीमा क्विन्टलौँ बोकेर 8 घन्टासम्म स्ट्रगल गरेका ती खच्चरहरूलाई लास्टमा उद्धारको काम गर्दाखेरि नदीको पुलको डोरी काटेर उनीहरूलाई कर्णालीमा खसाउने जुन गरियो त्यो चाहिँ घोर निन्दा छ। सभामुख महोदय, यसलाई भ्याक्सिन दिएर, उसलाई एनेस्थेसिया दिएर, उसलाई बेहोस गरेर डोरीले बाँधेर उद्धार गर्न सकिन्थ्यो अथवा डोरीले बाँधेर तल डुङ्गा मार्फत उसलाई उद्धार गर्न सकिन्थ्यो। तर यो कस्तो दर्दनाक कुरा हो कि सिधै उसलाई कर्णालीमा खसाइयो, जसले गर्दा दुईटा खच्चरले ज्यान गुमाउनु परेको। सभामुख महोदय, यो संसारमा, यो सृष्टिमा सबैको कन्ट्रिब्युसनको महत्त्व हुन्छ। त्यसकारण मैले सभामुख मार्फत यिनका
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, भीमा पाल्पा रामपुर बेलडाँडा मित्याल अणुखोडा सडक विगत 2 वर्षदेखि चारवटा निर्माण व्यवसायीले कामै नगरी यो 80वटा वैकल्पिक यो 80वटा राजमार्ग मध्येको एक सडक हो। पाल्पा सडक डिभिजन कार्यालय, सडक विभागसँग पटक पटक ध्यानाकर्षण गर्दा पनि कुनै सुनवाई हुन सकेन। सदनमा पनि ध्यानाकर्षण गरियो, यो हुन सकेन। तत्काल सम्बन्धित निकायलाई, मन्त्रालयलाई अविलम्ब उक्त सडक बहुवर्षीय ठेक्कामा लगी सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। साथै सिद्धार्थ राजमार्गको तल्लो डुम्रेको पनि विगत 2 वर्षदेखि कुनै काम नगरी धुलाम्य सडकबाट जनतालाई अप्ठ्यारो परेको छ। तत्काल सडक निर्माण गरी सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो। यस्तो देशमा कृषि उत्पादन अर्थतन्त्रको मूल आधार बन्नुपर्दछ, तर हामी कहाँ उत्पादन वृद्धि गर्नुभन्दा पनि उत्पादित वस्तुले बजार नपाउनु दुःखद हो। अहिले नेपाली बजारमा करिब 9000 मेट्रिक टन महको माग छ, तर नेपालमै उत्पादित सेरेना 1000 र मेलिफेरा मौरीको मह 3000 मेट्रिक टन मात्र उत्पादन हुन्छ। तर बजारमा नेपाली महको आफ्नै ब्रान्ड र सरकारी मूल्य निर्धारण नहुँदा सो महले बजार नपाउने विडम्बना छ। अहिले पनि देशभर 2500 मेट्रिक टन र दाङ जिल्लामा मात्र 100 मेट्रिक टन मह घरमै थन्किएको छ। अहिले बजारमा चक्लेट बनाउन प्रयोग गरिने केमिकलयुक्त सिरप आयातित गरी महको रूपमा बिक्री भइराखेको छ। सम्माननीय सभामुख महोदय, नेपाली मह उत्पादनको उत्पादित मूल्य 425 प्रति केजी पर्छ भने चक्लेट बनाउने प्रयोग गरिने सिरप रु 100 प्रति केजी पर्न जान्छ, जसको कारण नेपाली मह बजार विहीन भएको छ र हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा मौरी पालन र मह उत्पादन आकर्षणको केन्द्र बन्न सक्दछ। यो सफल।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, विदेश जान सहजीकरण गर्न मन्त्रालय, विभाग र 753वटै पालिकाहरू रहेका छन्, तर विदेशबाट ज्ञान, सिप, पुँजी, प्रविधि लिएर फर्केको ठुलो जनशक्ति व्यवस्थापन गर्न एउटा कार्यालय समेत छैन, कानुन छैन, ऐन छैन। देशमा युवाहरूलाई रोक्न त सकेनौँ, कम्तीमा विदेशबाट फर्केका जनशक्तिलाई व्यवस्थापन गरी श्रम शक्तिको सदुपयोग गर्न तत्काल कानुनी व्यवस्था आवश्यक पर्छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नैनकला थापा।
सम्माननीय सभामुख महोदय, हामी संसदमा धेरै पटक धेरै यहाँ सबभन्दा बढी चर्चा भएको कृषि नै शून्य थियो, तर बजेट र यसमा जुन कृषिमा लगानी वर्ष भनेर दशकको रूपमा मनाउने भनेर यहाँ आयो, तर कृषि यति सजिलो र नेपालको सबभन्दा भरपर्दो आत्मनिर्भर अर्थतन्त्रलाई टेवा पुग्ने सबभन्दा सजिलो माध्यम कृषि नै थियो र नेपालको उर्वरा भूमिलाई उपयोग गर्न हामीले सक्थ्यौँ, भरपुर सक्थ्यौँ। तर त्यतापट्टि हाम्रो यो सदियौँदेखिको यसप्रति हामी अति नै यो ध्यान नदिएको देखियो। त्यसैले यसलाई चाहिँ नि मल कारखाना बनाउने भनेर यहाँ धेरै कुराहरू सुनियो, तर त्यो मल कारखाना पनि बनेन र यसले कृषकहरूलाई एउटा निराशा बनाएको छ। र यहाँ बजेटमा चाहिँ नि आलु प्याजमा चाहिँ ट्याक्स फ्री गरिएको भन्ने सुनियो, तर बजारमा जाँदाखेरि आलु र प्याजको भाउ।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, जेठ 27 गते अछाम जिल्लाको चिलतोडा र दैलेख जिल्लाको खिड्की जिउला जोड्ने कर्णाली नदीको झुलुङ्गे पुलको लट्ठा चुँडिँदा 14वटा खच्चर पुलको जालीमा फँसेका थिए। कर्णाली नदीमा खसालेर 12वटा खच्चरको उद्धार गरिएको छ भने 2वटा खच्चरको मृत्यु भएको छ। अहिले उक्त पुलमा आवत जावत बन्द गरिएको छ। स्थानीयवासी, विद्यार्थी र खाद्यान्न ढुवानीमा निकै बाधा भइराखेको छ। तसर्थ उक्त पुलको यथाशीघ्र मर्मत गरी सञ्चालनमा ल्याइयोस्, सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै अछाम जिल्लामा रहेका अन्य झुलुङ्गे पुलहरूको अवस्था पनि जीर्ण छ भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न जीर्ण र जोखिममा रहेका पुलहरूको मर्मत सम्भार गर्न सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सामान्य सभामुख महोदय, आर्थिक वर्ष 2072-73 मा मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ जिल्लाको सिमानादेखि पूर्वी रुकुम खण्डमा 13 किलोमिटर सडक टेन्डर प्रक्रियामा रु 43 करोडमा निर्माण कम्पनीहरूबीच भारत, महादेव खिम्ती र सिद्धि शाही जोइन्ट भेन्चरमा काम गर्ने सम्झौता गरेर सिद्धि शाहीले कामको थालनी गरे। तर काम सम्पन्न नहुँदै सिद्धि शाही सम्पर्कविहीन भए र बाटोको अवस्था हाल जीर्ण बन्दै गएको छ। एक वर्ष पहिलेदेखि सो कामको जिम्मा महादेव खिम्ती निर्माण कम्पनीका प्रमुख एवं नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहले सो कामको सम्पन्न गर्ने भनी आफ्नो प्रतिनिधि त्यहाँ पठाए। तर आजका मितिसम्म 1 मिटर पनि सडकको काम सुरु भएको छैन। झन्डै एक दशकसम्म स्थानीय बासिन्दाहरूले मजदुरहरूले काम गरेको ज्याला पाएका छैनन्, स्थानीय पसलेहरूले सामानको पैसा पाएका छैनन्, बाटो कहीँ भत्किएको छ, कहीँ ठुला खाल्डाहरू बनेका छन् र यो अवस्थाले एकातिर यात्रुहरूलाई असुविधा भएको छ भने अर्कोतिर निर्माण व्यवसाय र कार्यान्वयन गराउने निकायप्रति जनविश्वास घट्दै गएको छ। तसर्थ सम्माननीय सभामुख मार्फत काम गर्ने कम्पनीसँग सम्झौता तोडेर कम्पनीलाई कालो सूचीमा राख्न।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, देशमा व्यावसायिक वातावरण सहज बन्न नसक्दा ब्याङ्कमा पैसा थुप्रेर बसेको छ। ब्याङ्कबाट लोन लिन चाहने व्यवसायहरूलाई झन्झटिलो नीतिका कारण ब्याङ्कबाट लोन लिन सहज छैन। यसलाई सजिलो नीति ल्याइयोस्। थुप्रै इन्जिनियरहरू पास गरेर आफ्नो दक्षता योग्यता अनुसार काम नपाउँदा बेरोजगार छन्। पढे लेखेका युवा बेरोजगार हुनु भनेको देशको लागि ठुलो क्षति हो। काठमाडौँ महानगरपालिका र काठमाडौँका विभिन्न पालिकाहरूमा स्वरोजगार गरी खाने सानातिना फुटपाथ व्यापारीहरूलाई नगर प्रहरीले सामान फ्याँकिदिने, गाली गलौज गर्ने, सामान जफत गर्ने गरेको ज्यादती पूर्ण घटना निकै अत्याचार र हृदय विराग छ। यो क्रम निरन्तर चलिरहेको छ। तसर्थ काठमाडौँमा गरिब भगाउने होइन, गरिबी हटाउने कार्यक्रम ल्याइयोस्। कि देश कृषि प्रधान देशमा कृषि।
मान्य सदस्य प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, खास गरी यो सरकारी कार्यालयहरूमा सेवाग्राहीहरू जाँदा चाहिँ राम्रो व्यवहार नहुने, पहुँच पुगेका मान्छेहरूको काम हुने, रिश्वत बुझाउन सक्ने मान्छेहरूको काम हुने, अरूको काम नहुने, विशेष गरी महिला मान्छे, निमुखा विपन्न मान्छेहरूलाई असाध्यै ज्यादा हेप्ने, सरकारी कार्यालयले गरेको व्यवहारका कारणले धेरै युवाहरू निराश भएको स्थिति छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेवाग्राहीले लगेको काम सेवा केन्द्रले किन नगरेको हो? काम नभएको कारण खुलाएर सेवा केन्द्रले लिखित रूपमा जवाफ दिने अनिवार्य व्यवस्था गरौँ। सबै सरकारी कार्यालयले सेवाग्राहीको काम कुन कानुन नमिलेको कारणले, के कानुनी समस्या भएको कारणले काम नभएको हो, लिखित रूपमा अनिवार्य जवाफ दिने व्यवस्था गरियो भने भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। सरकारी सेवा केन्द्रले सेवाग्राहीहरूलाई सुलभ रूपमा सेवा सुविधा उपलब्ध गराउन पनि सक्छ, सरकारको प्रभावकारिता पनि देखिन्छ। त्यसैले अनिवार्य रूपमा लिखित जवाफ दिनुपर्ने व्यवस्था गर्नका निम्ति सबै सरकारी कार्यालयहरूमा त्यो व्यवस्था गर्नका निम्ति सभामुख मार्फत म सरकारको।
मान्य सदस्य प्रभु शाह।
सभामुख महोदय, अस्ति 25 गते आएको भीषण हावाहुरीले बारा पर्सामा ठुलो क्षति पुर्याएको छ। मध्यरातमा आएको त्यो आन्धी तुफानले कैयौँ घर उडाएको स्थिति छ, तहस नहस भएको स्थिति छ, दर्जनौँ मान्छे घाइते भएको स्थिति छ। किसानहरूको तयार भएको फलफुलहरू, खास गरी आँप र लिचीहरूका रुखहरू ढलेका छन्। ती आँप र लिचीहरू पुरै छतविछत भएको स्थिति छ। किसानहरू पुरै मार्कामा छन्। राहतको कुनै चाँजो पाँजो हामी सुनेका छैनौँ। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ, ती भत्केका घरहरू पुनर्निर्माण होस्, ती पीडितहरूले राहत पाओस् र खास गरी किसानहरू जसले पुरै सालभरिको मेहनत गरेर रेडी गरेको कृषि बालीहरू जो तहस नहस भएका छन्, तिनका ढाँड भाँचिएको छ, त्यसको क्षतिपूर्तिको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, खानेपानीको कति कुरो उठाउने, मान्यजीहरू धेरै मध्य प्रदेशका खानेपानीको कुरो उठाइसक्नु भएछ। खानेपानीको विशेष प्याकेज अहिले तराईमा आवश्यकता छ, त्यो माग गर्न चाहन्छु। सँगसँगै हावाहुरीबाट बाह्र पर्सा क्षतिग्रस्त रहेको छ, हावाहुरीबाट भएका पीडितहरूलाई राहत दिन र सँगसँगै विद्युत लाइनहरू यथाशीघ्र जडान गर्न माग गर्दछौँ। सँगसँगै विद्युत र तपाईँको अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उद्योगमा रहेका क्षेत्रतिर औद्योगिक क्षेत्रमा लोड सेडिङ भइरहेको क्षेत्रलाई अन्त गर्नलाई सँगसँगै स्टिल र आइरन उद्योगमा लगाइएको करहरूलाई दायरा घटाएर यथाशीघ्र त्यहाँ मार्कामा परेका उद्योगहरूलाई सञ्चालन गर्नलाई आग्रह गर्दछु। हस्, धन्यवाद, अभिवादन।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, भोलि जेठ 30 गते काठमाडौँ उपत्यकावासी परापूर्वकालदेखि तिथि अनुसार तसलाथो षष्ठीका दिन सिथि नख मनाउने गरिन्छ। चाड सिथि नखकै दिनमा पानीको मूल स्रोत रहेको इनार धुङ्गी धाराको सरसफाइ गरी वर्षायाममा सफा पानी खान योजना बनाउँछ। प्राकृतिक रूपमा पानीको स्रोतलाई जोहो गर्ने गर्दछ। आजको भूमिगत पानी सुकिरहेको अवस्थामा यो महत्त्वपूर्ण कार्यको रूपमा लिने गर्नुपर्छ कि भन्ने मेरो धारणा हो। र अर्को असार महिनामा धान रोप्ने खेती कार्यको लागि शरीरलाई तन्दुरुस्त राख्न तेलमा पकाउने बारा माल्पासहित आफ्नै घरमा भोज खाने र भोलिपल्ट छोरी ज्वाइँहरूलाई बोलाउने गरिन्छ। भोलि सिथिनखको दिनमा बारा माल्पा खाएर पानीको स्रोतलाई जोहो गर्दै सिथिनख मनाउन सम्पूर्ण नेपाली जनहरूलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमण हुनुअघि के विषयमा कुराकानी हुने हो संसदलाई जानकारी गराउनु जरुरी हुन्छ। सरकारले संसदमा उठेका देश र जनताका विषयलाई तत्काल सम्बोधन गर्नु आवश्यक छ। प्रधानमन्त्रीजीको भारत भ्रमणबारे संसदमा जानकारी गराइएपछि मात्र बाँकी कारबाही अगाडि बढाउन सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण निर्वाचनकै सिलसिला भएको हुँदा भारतको उपग्रह जस्तो भएर नेपालका प्रधानमन्त्री शपथ ग्रहणमा उपस्थित हुनु जरुरी थिएन। प्रयोग नगरी 66 अस्पतालमा 2645 स्वास्थ्य उपकरण जडान समेत नगरिएको सार्वजनिक भयो। बेलायती क्रान्ति र अमेरिकी स्वतन्त्रता आन्दोलनपछि देशद्रोही र विश्वासघातीहरूलाई ज्यान सजाय दिएको बात नेपालले पनि सिक्ने हो कि? धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
महोदय, यो वर्ष तराईमा अहिलेसम्मकै बढी तापक्रम रेकर्ड भएको तथ्यले हरित ग्यासको प्रभावबाट नेपालमा समेत निरन्तर तापमान बढेको विषयलाई स्पष्ट पारेको छ। तापमान वृद्धिले जलवायु परिवर्तन हुँदा विभिन्न वातावरणीय र स्वास्थ्य समस्याहरू देखेका छन्। वातावरणीय सङ्कटसँग जुझ्न हरित ग्यास उत्सर्जन कटौतीका अनेक विधि, प्रक्रिया र उपायहरू हुन सक्छन्, तर हामीहरूले यो सङ्कटसँग अनुकूल हुन सहज तरिकाले गर्न सक्ने भनेको वृक्षारोपण र ताल तलैयाको संरक्षण तथा विस्तार नै हो। विकास निर्माणका क्रममा अग्रजले हुर्काएका तमाम रुख, वन जङ्गल, ताल तलैया र पोखरीहरू मासिएका छन्, जसले गर्दा स्थानीय स्तरमा तापक्रम बढेको कुरालाई नकार्न सकिँदैन। यसर्थ न्यून बजेटमा जनपरिचालनबाटै सम्भव हुने वृक्षारोपण र ताल तलैया संरक्षण तथा विस्तार महाअभियान घोषणा गरी कार्यान्वयन गर्ने गराउने काममा लाग्न म सभामुख मार्फत सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसकार।
सम्माननीय सभामुखज्यू, हाम्रो समाजमा मानसिक स्वास्थ्यलाई कहिले पनि धेरै ध्यान दिएका छैनौँ। पटक पटक हामीले विष सेवन गरेको, झुन्डिएर र अहिले त झन् प्रज्वलनशील पदार्थ खन्याएर आगो लगाएको, आत्महत्या गरेको केसहरू प्रशस्त मात्रामा सुनिरहेका छौँ। सम्माननीय सभामुख महोदय, यहाँको तर्फबाट म यो सदनलाई र सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, मेन्टल हेल्थ सेवाको लागि हटलाइन खोलेर एउटा काउन्सिलिङ सेन्टर नेपालमा बनाइनुपर्छ भन्नेतिर यो सदनको ध्यान जाओस्। किनभने शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्यमा यो देशमा कहिले पनि खासै काम भएको पनि छैन। तसर्थ अहिले पनि अस्पतालहरूमा जलनका सुसाइडल केसहरू धेरै आइरहेका छन्। त्यही हुनाले म यो सदन र सरकारलाई सुसाइडल प्रिभेन्सन हटलाइनको सुरुवात गरियोस् भन्ने माग राख्दछु। धन्यवाद।
मान्य सदस्य बिना देवी।
महोदय,
मध्य प्रदेश कृषि प्रधान देश हो भन्दै गरिन्छ, तर किसानहरू अहिलेसम्म समयमा अहिलेसम्म आफ्नो बाली लगाएको कहिले पनि पाएको छैन। कहिले खादमल पाउँदैन त कहिले बिउ बिजन पाउँदैन। आकाशे पानीको भरमा बाली लगाउँछ, तर समयमा पानी नपरेको कारणले किसानहरू धेरै समस्यामा परेको देखिन्छ। व्यवस्था त गरिएको छ, तर अवस्था जस्ताको त्यस्तै छ, न कुलो छ न नहर छ। किसानहरूको समस्याको समाधान गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तराईको जिल्लामा धेरै प्रचण्ड गर्मीको कारणले धेरै समस्यामा मान्छेहरू परिरहेछ, त्यसको कारण पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, उँधो कर्णाली कलकल बग्दो उँभो मान्छेले खानेपानी पाएनै। मुगु जिल्लाको उत्तरी भेगमा पर्ने सोरु गाउँपालिकाको 4 वडाका 18 बस्तीका बासिन्दा लामो समयदेखि पानीको हाहाकारमा बाँच्न बाध्य छन्। बस्तीमा गाउँघर नजिकका मूल सुकेका र सरकारी संयन्त्रबाट दीर्घकालीन पानीका योजनाहरू प्राथमिकतामा नपरेपछि खानेपानीको हाहाकार भोग्नु परे सँगै बस्तीका 1379 घरधुरीले खानेपानीको समस्या भोग्दै आएका छन्। यहाँका धेरै बालबालिकाहरू पानी भर्नलाई टाढा टाढा जानुपर्ने र दिनभरि नै धारामा लाइन लागेर बस्नुपर्ने भएकाले विद्यालय जानबाट वञ्चित भएका छन्। खानेपानी जस्तो संवेदनशील क्षेत्र र सोसँग सम्बन्धित समस्याको तत्काल निराकरण गर्न र दीर्घकालीन समाधानका उपायहरूको खोजी गर्न सम्बन्धित मन्त्रालय र निकायहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सभामुख महोदय, नुवाकोटको महत्त्वपूर्ण सडक गङ्गटे समुद्रटार गोल्फु भन्ज्याङ सडकको स्तरोन्नति गर्न 10 करोड रकम विनियोजन गर्नुभएकोमा माननीय अर्थमन्त्रीज्यू र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सडक निर्माणले नुवाकोट सदरमुकामदेखि पूर्व क्षेत्रमा बसोबास गर्ने नुवाकोटवासीको जनजीवन सहज हुनेछ। साथै मध्यपहाडी लोकमार्ग अन्तर्गत नुवाकोट जिल्लाको त्रिशुली सामरी भन्ज्याङ सडक खण्ड ठेक्का भए तापनि निर्माण व्यवसायले काम नगर्दा अलपत्र भई कल्याणपुर, सामरी र धादिङ जिल्लाको उत्तरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनजीवन कष्टकर भएको छ। उक्त सडक निर्माण कार्यमा तीव्रता दिन म नेपाल।